अधिकांश लेख पहिला छापिसकेका लेखहरू हुन्। त्यति बेला नै कतिपय लेखसँग असाध्यै खुसी लागेको र कतिपय लेखसँग असाध्यै रिस उठिसकेको विषयहरू। र यो पुस्तकमा आइसकेपछि पनि त्यसमा केही फेरबदल छन् कि छैनन् भनेर चाहिँ मैले हेरेँ। आधारभूत रूपमा फेरबदल मैले पाइनँ, त्यस कारणले परिचयकै विषय हुन्। अब लेखकको पनि आफ्नो मुख्य विषय हुन्छ, पाठकको पनि आफ्नो मुख्य सरोकार हुन्छ। त्यसरी हेर्दा मैले सबै विषयमा बोल्न थाल्यो भने मैले बोल्न खोजेको विषय चाहिँ समयले भ्याउँदैन। त्यस कारणले मेरो सरोकारको विषयमा म यहाँ बोल्न चाहन्छु। यो पुस्तकमा भएका विषयहरूमध्ये मेरो सरोकार जेमा बढिरह्यो र त्यो सरोकार केमा बढिरह्यो भने आगामी दिनको नेपाली समाजको यात्रा र विश्व समाजको यात्रा कता जानुपर्छ भनेर उहाँले जे व्यक्त गर्नुभएको छ त्यो कुरामा नै म केन्द्रित हुन चाहन्छु। त्यसो गर्दा उहाँले के भन्नुभएको छ भने मार्क्सवादभित्र इतिहासलाई हेर्ने ऐतिहासिक भौतिकवादी जो व्याख्या गर्ने दृष्टिकोण छ, त पछि मार्क्स एङ्गेल्सले त त्यसलाई ऐतिहासिक भौतिकवाद भन्ने नाम दिनुभएको थिएन। पछि रुसमा पुगिसकेपछि काउत्स्की कालमा त्यसलाई ऐतिहासिक भौतिकवाद भनेर पनि नाम दिइयो र कम्युनिस्ट आन्दोलनमा कहिलेकाहीँ ऐतिहासिक भौतिकवाद भने चाहिँ मार्क्सवादको छुट्टै सिद्धान्त हो जस्तो गरेर पनि पढियो। तर कुरा त त्यस्तो केही पनि होइन कि इतिहासका सन्दर्भमा तुलनात्मक भौतिकवाद लगाउने कुरा मात्रै थियो। त्यो सिद्धान्तको आधारमा अथवा त्यो सिद्धान्तले के भन्छ त भन्यो भने एउटा समाजभित्र नै नयाँ समाज जन्मिन्छ, त्यसको भ्रूण जन्मिन्छ, त्यो विकसित हुन्छ र त्यसले चाहिँ फेरि पुरानो खराब समाजलाई नयाँ जन्मिएको प्रगतिशील भ्रूणले त्यसलाई विस्थापित गर्छ। यसले सामान्य भन्ने त्यो थ्योरी यही हो। यो ऐतिहासिक भौतिकवादका आधारमा लेखकले पुस्तकमा के भन्नुभएको छ भने
म यहाँ कमलादीमा हो। अब 4 बजी ठ्याक्क जान्छु।
कम्युनिस्ट पार्टी गठन गर्ने बेला 100 वर्ष अगाडि नै भएको थिएन
कमलादी एकाडेमीमा हो नि।
र अहिले पनि कम्युनिस्ट पार्टी गठन गर्ने बेला भएको छैन। त्यस कारणले कम्युनिस्ट पार्टी अब चाहिँदैन, 100 वर्ष अगाडि नै चाहिँदैन थियो र अहिले त चाहिने कुरै भएन। एक दोस्रो, किन त्यस्तो त भन्दाखेरि चाहिँ पूँजीवाद चाहिँ ओह्रालो लागेकै थिएन। जुन बेलामा लेनिनले ओह्रालो लाग्यो अथवा उच्चतम बिन्दुमा पुग्यो भनेर भन्नुभयो, त्यति बेला ओह्रालो लागेकै थिएन, किनकि आजसम्म त पूँजीवाद यस्तो राई राई गरिरहेछ भन्ने त्यति बेला कहाँबाट ओह्रालो लाग्यो?
के भनेको? ए होइन, कमलादीको यहाँ त हो नि, कमलादी एकाडेमी आउनु न, नेपाल
ओह्रालो लागेकै थिएन भने मार्क्सले त ओह्रालो नलागेका चिजलाई खेद्नै हुन्न भनेको ऐतिहासिक भौतिकवादले।
कमलादी आउनुहोस्, यहाँ त कहीँ जाँदैन, बाहिर बसिरहेको।
अनि खेद्नै नहुने चिजलाई खेद्न थालेपछि त्यो क्रान्ति नउठे के हुन्छ त?
होइन, अब आउनु हुन्छ होइन,
त्यस कारण लेनिनहरू असफल हुनुको कारण चाहिँ पूँजीवादका विरुद्ध लड्ने चरण भएकै थिएन भन्ने उहाँको निष्कर्ष हो।
5 बजे आउनु।
अब त्यसको सट्टा चाहिँ के गर्नु पर्थ्यो त त्यति बेला भन्दाखेरि पूँजीवादलाई विकास गर्न थाल्नु पर्थ्यो लेनिनहरूले, किनकि पूँजीवादले राम्रो बैंस देखाउनै पाएको थिएन। उसलाई बैंसालु बनाउनका निम्ति चाहिँ लेनिनहरूले विकास गर्दै जानु पर्थ्यो पूँजीवादलाई। त्यो पुँजी त्यसो गरेनन् लेनिनहरूले, त्यसो गरेनन्, माओहरूले त झन् गरेनन्। त्यस कारणले गर्दाखेरि उहाँहरू असफल पनि हुनुभयो र 100 वर्षको साह्रै ठुलो दुःख पाइयो भन्ने निष्कर्ष निस्कन्छ। अब र अन्तमा त्यसको निष्कर्ष के हो भने लेनिनले चाहिँ मार्क्सवाद बुझेनन् भन्ने त्यसको निष्कर्ष हो र उहाँले सस्वर रूपमा त्यो वाक्यलाई त्यहाँ लेख्नु भएको छ। अब उहाँले भनेको त्यो कुरा मान्ने हो भने चाहिँ के के निष्कर्ष निस्कन्छ त भनेर म छोटोमा 2 मिनट राख्न चाहन्छु कि यदि मार्क्सवादले, किन उहाँले मार्क्सको विश्लेषण त आधारभूत रूपमा ठिक छन्, कतिपय सीमा छन् मात्रै भन्नुभएको छ, लेनिनदेखि मात्रै बिग्रियो भने अब उहाँले भनेपछि मार्क्सले कम्युनिस्ट पार्टीको घोषणापत्र के का निम्ति लेखेका थिए भन्ने प्रश्न उठ्छ। किनकि मार्क्सको विश्लेषण अनुसार, मार्क्सको ऐतिहासिक भौतिकवादी विश्लेषण अनुसार पूँजीवादको विकास गर्न लाग्नुपर्छ भन्ने निष्कर्ष थियो भने कम्युनिस्ट पार्टीको घोषणापत्र चाहिँ के पुँजीवादलाई विकास गर्न लेखिया थियो त, या मार्क्सले कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्नु नै गलत थियो कि, या उहाँले भनेको जस्तो, लेखकले भनेको जस्तो त्यति बेलाको पुँजीवाद अलिकति क्रूर खालको भयो, त्यसलाई अलिकति नरम सामाजिक पुँजीवाद बनाउन भनेर मार्क्सले लेखा हुनु पर्यो। त्यसो हो त? एउटा बहस त्यहाँ जन्मिन्छ।
अमेरिकन एउटा मास्टर आएको नि, कहाँबाट मान्छेलाई के गर्ने भने पहिला खाल्डो खन्न लाउने, सबै खाल्डो छ
अब मार्क्स फेरि कुनै प्राध्यापक वा कुनै पत्रकारमा मात्रै उहाँ अल्झिनु भएन, फेरि उहाँ त सङ्गठनकर्ता भएर निस्किनु भयो
त्यही खालको त्यो हाम्रो सबै पोलिटिकल्ली उ हुन्छ त्यही होइन, पहिला खाल्डो खन्न लाउने अनि त्यसपछि त्यही हो।
र उहाँले त पहिलो अन्तर्राष्ट्रिय बनाउनु भयो। उहाँले
होइन, यो फेर्न छ पैसाको भर।
पहिलो अन्तर्राष्ट्रिय मजदुर सङ्गठन श्रमिक सङ्घ उहाँहरूले किन बनाउनु भएको थियो त? त्यसो भए त्यति बेलाको पुँजीवादलाई विकास गर्न बनाउनु भएको थियो त?
डिएसएलआरले पुरै गर्ने हुन्छ होला, यहाँ गर्ने
किनकि मार्क्सको ऐतिहासिक भौतिकवादले अहिलेको त्यति बेलाको पुँजीवादलाई अहिलेसम्म पनि विकास पो गर्नुपर्छ भने हो भने त मार्क्सले बनाएको श्रमिक सङ्घले त पुँजीवादलाई विकास गर्न बनाएको हुनु पर्यो
ट्रेभल क्लब डिएसएलआरले
त। त्यो धेरै गाह्रो प्रश्न उब्जिन्छ। र यदि मार्क्सले चाहिँ त्यसो गरेको हो भने कम्युनिस्ट पार्टीको घोषणापत्र पनि पुँजीवादलाई सघाउनका निम्ति बनाएर लेखेको हो र श्रमिक सङ्घ पहिलो अन्तर्राष्ट्रिय पनि पुँजीवादलाई सघाउनका निम्ति बनाएको हो भने उहाँको राष्ट्रियता नै खोज्ने गरी पुँजीवादले किन देश निकाला गरेको हो?
डिएसएलआरदेखि जस्तै आउँदो रहेछ। अहिले फेसबुकमा हेर्नु त कति राम्रो हो, डिएसएलआर जस्तै छ। ट्विटरमा पऱ्यो।
लेनिनले पनि मार्क्सलाई नबुझ्ने, आफूलाई सहयोग गर्ने पुँजीवादले पनि मार्क्सलाई नबुझ्ने, यो भएको के? यो धेरै नै गाह्रो प्रश्न छ मेरो विचारमा, यो धेरै नै गाह्रो प्रश्न छ र यति सजिलै यसको हल त्यसरी निस्कँदैन। त्यस कारणले मार्क्सले मार्क्सवाद बुझेन भन्ने ठाउँ पुग्नुपर्ने हुन्छ अब, किनकि ऐतिहासिक भौतिकवाद मार्क्सले संश्लेषण गरेको, ऐतिहासिक भौतिकवादले पुँजीवादलाई विकास गर्नुपर्छ भनेको, अब मार्क्स स्वयं पुँजीवादलाई चाहिँ ध्वंस गर्नु भनेर हिँडेपछि त मार्क्सले मार्क्सवाद बुझे कसरी ठहर्छ? भनेपछि एउटा तर्कहरूको एउटा लामो सञ्जाल चल्छ यहाँ। त्यस कारणले ऐतिहासिक भौतिकवादलाई बुझ्ने नै कसरी, अब बहस त्यहाँ जति छ। र लेखकको छलफलमा एउटा कुरा गम्भीरतापूर्वक छुट्दछ, त्यो के छुट्दछ भने मानिस कस्तो प्राणी हो भन्ने कुरा छुट्दछ। मानिस सचेत प्रयत्न गर्ने प्राणी हो भन्ने कुरा छुट्दछ। सचेत प्रयत्न गर्ने प्राणी भएको हुनाले मानिस पशु जगतबाट अलग भएको भन्ने कुरा छुट्दछ। र त्यही मानिस सचेत भएको हुनाले नै, सचेत प्रयत्न गर्ने भएको हुनाले नै मार्क्सले के भन्नुभएको भने वस्तुहरूको व्याख्या मुख्य होइन, बदल्नु मुख्य कुरा हो। र बदल्नै मुख्य कुरा हो भन्ने चेतना ऐतिहासिक भौतिकवादभित्रको आङ्गिक कुरा हो, त्यो अलग कुरा होइन। ऐतिहासिक भौतिकवादी सिद्धान्तभित्र मान्छे छ, किनकि उत्पादक शक्ति बिना ऐतिहासिक भौतिकवादको व्याख्या गर्नै सकिँदैन। उत्पादक शक्तिभित्रको एउटा निर्णायक चिज हो मानिस, प्रमुख चिज हो औजारहरू, प्रकृति र इत्यादि, तर निर्णायक चिज हो मानिस। त्यो मानिस कस्तो छ त भने थाहा पाउने बित्तिकै, गर्भको नियम थाहा पाउने बित्तिकै उसले 7 महिनामा पनि बच्चा निकाल्छ। हो, भ्रूणलाई 3 महिनामा निकाल्छ यो दुर्घटना, तर 9 महिनै राख्नुपर्छ भन्ने छैन, किनकि प्रजनन विज्ञान जब मान्छेले थाहा पाउँछ त्यसपछि उसले आफ्नो आवश्यकता अनुसार केही हप्ता अगाडि नै निकालिदिन्छ, त्यो बच्चा अस्वस्थ हुँदैन। आजसम्मको हाइब्रिड दुनियाँमा आजसम्मको हामी जहाँसम्म आइपुगेका छौँ त्यो मानिसको सचेत प्रयत्न त्यहाँ थपिएको छ। आम नियम मात्रै छैन त्यहाँ, त्यहाँ सचेत प्रयत्न थपिन्छ, त्यसपछि त मान्छेले फड्को हान्छ। यो पक्ष ऐतिहासिक भौतिकवादबाट अलग गरियो भने हामीले के बुझ्छौँ त भने सामान्य प्राकृतिक प्रक्रिया मात्रै हो संसारको नियम, समाज बदल्ने नियम चाहिँ सामान्य सामाजिक प्रक्रिया मात्रै हो भनेर बुझ्छौँ। त्यसो होइन, कुनै पनि समाज बदलिनका निम्ति जतिसुकै आधारभूत कुराहरू पुगेको होस् तर त्यहाँ सचेत प्रयत्न जरुरी हो। जस्तो कि कर्ण सिंह भारतबाट नेपाल आए जनआन्दोलन ताका र उनले सम्झौता गर्नुभयो। त्यति बेला अरूको कुरा छोडिदिउँ, गिरिजा प्रसाद कोइराला कर्ण सिंहले भनेको कुरामा सहमत भएको भए यो राजतन्त्र जाँदैन। त्यो राजतन्त्र नगएको भए हामी के भन्थ्यौँ?
राजतन्त्र फाल्ने बेलै भएको थिएन, त्यो मिल्दैन, त्यो होइन। युरोपका राजतन्त्रहरू अहिले जति छन् के तिनीहरूलाई फाल्ने बेला नभएको हुनाले रहेका हुन्? कि पुँजीवादी क्रान्ति गर्ने बेला नभएको हुनाले, पुरै क्रान्ति गर्ने नभएको हुनाले बेलायतको राजतन्त्र बाँकी छ? हामी यस्तो निष्कर्ष निकालौँ होला? होइन। त्यहाँ सयौँ सयौँ संयोगहरूले काम गर्छ, त्यहाँ सयौँ सयौँ यो सचेतन प्रयत्नका आगे पिछा दायाँ बायाँका थुप्रै संयोगहरू हुन्छन्, अन्तर्विरोधहरू हुन्छन्, तिनले काम गर्छन्।
दिइहाल्छ नि लमन
त्यस कारणले ऐतिहासिक भौतिकवादले बुझ्दाखेरि मैले कसरी बुझ्छु भने यसरी बुझ्छु। दास युगबाट जब भूदास र मोही किसानको युगमा मान्छेहरू जान्छन्, गइसकेपछि त्यो मोही किसान वा भूदासले के ठान्छ भने दास हुँदाखेरि मलाई किनिन्थ्यो पनि, मारिन्थ्यो पनि, काटिन्थ्यो पनि, थुनिन्थ्यो पनि, र मेरो उब्जनीमा मेरो एक भाग पनि हुँदैन थियो। अहिले त मैले जति कुत बुझाउन परे पनि एक भाग त मैसँग रहन्छ, मेरो छुट्टै घर हुन्छ, मेरो छुट्टै परिवार हुन्छ भनेर उसले खुसी मान्छ। तर जब त्यो बेलासम्म त्यसले सामन्त वर्गलाई सहयोग गर्छ, म दास युगबाट आएर यति खुसी भएँ, जब मोही किसानको प्रगति अवरुद्ध हुन सुरु गर्दछ, सुरु गरिसकेपछि त्यो मोही किसान स्वाभाविक रूपमा आफ्नो मुक्तिको विचारको निम्ति छटपटाउन थाल्छ। त्यो छटपटाउनु भनेको त्यहाँ अब सचेतन प्रयत्न सुरु हुन्छ, कसरी मुक्ति हुने, कसरी विचार बनाउने, कसरी सङ्गठन बनाउने, कहाँ लड्ने कहाँ नलड्ने सुरु हुन थाल्छ। त्यो कति मात्रामा हुन्छ त्यो डिग्रीले नापेर हुँदैन, त्यो डिग्रीले नापेर हुँदैन, त्यो डिग्रीले नापेर त्यो त त्यो बेलाको वस्तुस्थिति, समग्र परिवेश कसरी निर्माण हुन्छ भनेर। मजदुर वर्गको कुरा पनि त्यही हो। सामन्तवादबाट पुँजीवादमा आयो, मजदुर वर्गले अब त्यो गाउँघरमा एकदम चाहिँ दुःख पाएको मान्छे होइन, मोही किसान भएर बसेको मान्छे इत्यादि मान्छे स्वतन्त्र भएर सहरमा अथवा औद्योगिक केन्द्रमा आयो, उसलाई लाग्यो कि म मुक्त भएँ। त्यो मुक्त भएको चरणसम्म उसले के गर्यो, पुँजीवादलाई सहयोग गर्यो, सामन्तवादका विरुद्ध लड्ने। तर जब मजदुरहरूको फौजको जिन्दगी त्यो पुँजीवादले अगाडि बढाउन नसक्ने भयो, त्यसपछि मजदुर वर्ग आफ्नो विचार खोज्न थाल्यो। पहिला त मेसिन भत्काउँदै हिँड्न थाल्यो, त्यसले मेसिन नै फुटाउँदै हिँड्न थाल्यो, त्यसले खतम पार्यो होला हामीलाई भन्ने। बिस्तारै उसले बुझ्दै गयो मेसिन होइन, स्ट्रक्चर, सम्बन्ध, सामाजिक व्यवस्था चाहिँ खराब रहेछ, त्यहाँ लड्नु थाल्यो। त्यस्तो कुरा हो। त्यस कारणले ऐतिहासिक भौतिकवादले के भन्दैन त भन्दाखेरि चाहिँ मर्न पुरानो व्यवस्था मर्न सुरु भएपछि मात्रै मार्नुपर्छ भन्दैन। त्यसो भने मर्न लागेको किन मार्नु पर्यो? आफै मर्छ। यो त कुनै कुरै भएन। यो त त्यहाँ सचेतन प्रयत्न कहाँबाट आयो त? मर्न लागेको मान्छे छ त्यसले मार्नुपर्छ, मार्नै पर्ने, त्यो त मर्छ त अन्त त। र त्यसो होइन, खराब चिजको विरुद्ध श्रृङ्खलाबद्ध अभियानहरू, सचेतन प्रयत्नहरू हुन्छन्। स्टालिनको स्पार्टाकसको विद्रोहलाई हामीले के भन्छ? के दासयुग ढल्ने बेलाको थियो कि दासयुग बैंसमा थियो? चिनको रातो आँखी भौवाला दास विद्रोहलाई हामी के भन्छ? के दासयुग ढल्नेवाला थियो? त्यस्तो बेलामा थियो? थिएन। के लखन थापाले गरेको विद्रोह वाहियात कुरा थियो? किनकि राजतन्त्र जाने बेला भएको थिएन। के पश्चिमका बाँकावीरहरूले, बलदेव शाहीहरूले गरेको केन्द्रीयकरणको विरुद्ध गरेको सङ्घर्ष के त्यो वाहियात कुरा थियो? कि त्यति बेला त सङ्घीयतामा जाने सम्भावना थिएन? यसरी इतिहासको निर्माण हुँदैन, यसरी इतिहासको निर्माण हुँदैन, यसरी नयाँ समाजको जन्म हुँदैन। नयाँ समाजको जन्म असन्तुष्टिहरूबाट सुरु हुन्छ, उसको जीवनलाई समस्या परेबाट सुरु हुन्छ र उसले त्यहाँबाट सचेतन प्रयत्न सुरु गर्दछ। र वस्तुगत परिस्थितिलाई मार्क्सवादमा एउटा शब्दावली नै छ, प्रतिकूलतालाई अनुकूलतामा बदल्दै जानुपर्छ भन्ने। त्यो कुनै नियम विपरीत कुरा होइन। प्रतिकूलतालाई अनुकूलतामा बदल्न सकिन्छ, त्यसको निम्ति अनेक अन्तर्विरोधहरूसँग खेल्नुपर्ने हुन्छ, मिहिनेत गर्नुपर्ने हुन्छ, त्यो अर्कै विषय। त्यहाँ सचेतन प्रयत्नलाई कटाइदिने हो भने चाहिँ अनि यस्तै निष्कर्ष निस्कन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो बारेमा गम्भीर छलफलको आवश्यकता छ। मैले धेरै बोल्न सक्दिनँ, भ्याउँदिनँ यसमा, अलिक छोटो मात्रै। अब उहाँले एउटा प्रश्न उठाउनु भएको छ, त्यो के भने लेनिनहरूले पुँजीवाद चाहिँ उच्च चरणमा आयो, त्यसलाई अनुवाद गर्दाखेरि कतिपयले मरणासन्न अवस्थामा आयो इत्यादि इत्यादि व्याख्या गरेका छन् भन्नुभएको थियो।
9 वर्ष देखेको सम्बन्ध।
लेनिनहरूले त भनेका हो, तर आज त पुँजीवाद त एकदम मैमत्त भएर आएको छ, कहाँ मऱ्यो त? उहाँले प्रश्न गर्नुभयो। यो प्रश्नको उत्तर अनिवार्य रूपमा दिनै पर्छ, यो प्रश्नको उत्तर खोज्नै पर्छ। र मेरो विचारमा लेनिनले भनेको पुँजीवाद, लेनिनले उच्च चरणमा पुगेको अब ओह्रालो लाग्छ भनेको पुँजीवाद ओह्रालै लाग्यो। कसरी ओह्रालो लाग्यो भने त्यति बेलाको पुँजीवाद जो साम्राज्यवाद उहाँले भन्नुभयो, पुँजीवादी साम्राज्यवाद भन्नुभयो, त्यो पुँजीवादी साम्राज्यवादको मुख्य एउटा अङ्ग के थियो? उपनिवेशवाद थियो। उपनिवेशवाद थियो। र त्यो उपनिवेशवाद दोस्रो विश्वयुद्धको हाराहारीसम्म पुग्दा सम्पूर्ण रूपले पराजित भयो। त्यो को हारेको? उपनिवेशवाद हार्नु भनेको को हारेको थियो? त्यति बेलाको एकाधिकार पुँजीवाद त हारेको थियो। को हारेको थियो त? बेलायत भारतबाट फर्किनु भनेको बेलायतको पुँजीवाद त हारेको थियो। को हारेको थियो त? के बेलायत उपनिवेशवादी साम्राज्यवादी बेलायती पुँजीवाद के भारतमा जितेको हो त? भारतबाट भागेर हारेकै त थियो त। कुरा यति मात्रै हो कि पुँजीवाद हार्न सुरु गर्यो, तर जहाँ जहाँ कम्युनिस्टहरूले आफ्नो पहल लिए त्यो त्यो देशमा कम्युनिस्ट शासनतिर गए, जहाँ जहाँ पुँजीपति वर्गले पहल लिए त्यहाँ त्यहाँ महात्मा गान्धीहरू अगाडि आए। भएको त्यति मात्रै हो। पुँजीवाद त हारेकै हो नि, कहाँ जित्यो त? उपनिवेशवाद अन्त भयो भनेको को हारेको त? उपनिवेशवाद भनेको छुट्टै, पुँजीवाद भनेको छुट्टै हो र? त्यो त होइन। उपनिवेशवाद सहितको साम्राज्यवाद हो त्यो। त्यस कारण त्यो हारेको हो, हारेको मात्रै होइन। हामीले इतिहासलाई 100 वर्षको इतिहासलाई दुई थाक पारेर हेऱ्यौँ भने हामी के देख्छौँ? 1917देखि क्युबाको क्रान्ति 1959सम्म संसारभरि क्रान्ति नै क्रान्तिको तरङ्ग छ। कम्युनिस्ट क्रान्तिको मात्रै म कुरा गर्दिनँ। त्यति बेलाको पुँजीवाद हार्दै हार्दै गयो, उपनिवेशवादी पुँजीवाद हार्दै हार्दै आफ्नै देशमा सङ्कुचन हुँदै गएका छन्, हार्दै नै गएको छ। त्यसपछि 1959 पछि आजसम्म हेऱ्यो भने प्रतिक्रान्ति हाबी भएको छ, क्रान्तिहरू हार्दै हार्दै गएका छन् अपवादका बाहेक। त्यसकारणले पुँजीवाद त्यति बेला हारेको हुनाले त दोस्रो विश्वयुद्धमा हिटलरलाई हराउनका निम्ति सोभियत सङ्घसँग मिल्न आएको हो नि, नहारेको भए किन आउँथेन? शीतयुद्ध किन गर्यो? शीतयुद्ध किन भयो भने हान्न नसकेर शीतयुद्ध भएको हो। पुँजीवादले हान्न नसकेर अनि गोली र कुटनीति इत्यादि इत्यादिबाट लडेको हो। पुँजीवाद त त्यति बेलाको अहिलेको पनि नायक पुँजीवाद अमेरिकाको कुरा गर्ने हो भने त 1959मा पेरु क्युबामा क्रान्ति हुँदाखेरि यी कस्ता मान्छेले क्रान्ति गरेका थिए भन्ने पनि अमेरिकामा थाहा थियो। त्यो हालतमा पुगेको थियो अमेरिका। त्यस कारण शीतयुद्धमा पुर्नु, उपनिवेशवाद ध्वंस हुनु र विश्वव्यापी रूपमा कम्युनिस्टहरूको वा स्वतन्त्रता सङ्ग्रामहरूको चाहिँ लहर आउनु 50 वर्षसम्म, त्यो भनेको त्यति बेलाको एकाधिकार पुँजीवादको हार नै थियो, ओह्रालो लागेकै थियो। हो, अब यसको उत्तर चाहियो। अहिले फेरि कसरी आयो? उत्तर त त्यहाँ खोज्नु पऱ्यो नि। अब किन आयो? अब किन आयो? मेरो विचारमा, र एकदम हामी छलफल गरौँ, अध्ययन गरौँ, मेरो विचारमा कि उहाँले लेखकले यो पुस्तकमा एउटा वाक्य हाल्नुभएको छ, त्यो बिल्कुल सही कुरा हाल्नुभएको छ। पुँजीवादभित्र तीन प्रकारका सङ्कटहरू आउँछन्।
नमस्ते।
एउटा लघु सङ्कट हुन्छ, त्यो 8, 10, 15, 20 वर्षमा आउँछ, अर्को 30, 40 वर्षमा आउने खालका हुन्छन्, र सबभन्दा गहिरो सङ्कट चाहिँ कहिले आउँछ भने 60देखि 80 वर्षको बिचमा आउँछ।
म हिँड्न, होइन दाइ, म हिँड्न लागेको, जमघट।
बिल्कुल यो मार्क्सवाद सङ्कट, मार्क्सवादले भनेअनुसार, लेनिनहरूले व्याख्या गरेको छ, सबैले गरेअनुसार पुँजीवादको सङ्कटका यी तिनवटा प्रकृति उहाँले व्याख्या गर्नुभएको छ।
ए हजुर, ओके
अब मैले लेखकलाई नै सोध्नु भने के सोध्छु त भने
ओके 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 दाइ, हुन्छ दाइ,
1940मा आएको त्यो गहिरो सङ्कटलाई आज नाप्यो भने हामी कति वर्ष भयो?
ओके
80 वर्ष भयो मोटामोटी।
हजुर।
80 वर्षपछि पनि फेरि मार्क्सवादले भनेको त्यो सङ्कट किन आयो?
भागुन गएको थियो, फर्केको छैन को
त्यो गहिरो सङ्कट किन आयो?
अहिले नजाउँ
मार्क्सवादले भन्छ, लेखकले स्वीकार गर्नुभएको छ, सबभन्दा गहिरो सङ्कट 60-80 वर्षमा आउँछ। हामी 69-80 वर्षमा त पुग्यौँ 1940 पछि, किन आयो?
म त
हो, यो गहिरो सङ्कट किन आएन भन्ने कुराको जब उत्तर खोजिन्छ, त्यसपछि नै के उत्तर भेटिन्छ भने लेनिनहरूले भनेको कुरा किन लागू भयो, आज किन लागू भयो, 1959सम्म मात्रै किन लागू भयो, आज किन लागू भयो?
मात्रै भेट भाइ। भाइ सुन्नु न, बुढा आफूले अहिले नजाने सङ्कट आइदियो
मेरो अध्ययनमा दोस्रो विश्वयुद्ध सँगसँगै पुँजीवादले एउटा गतिलो हतियार फेला पार्यो, त्यो हो अपार रूपमा विकसित हुँदै आएको विज्ञान प्रविधि।
अहिले ल झर्नै छैन, अब आज नझर्ने भोलि बिहान
अपार रूपमा त्योभन्दा अगाडिको भन्दा करोडौँ गुणा बढी भन्न मिल्ने गरी अपार रूपमा विकसित हुँदै आएको विज्ञान प्रविधि जब हातमा फेला परे पुँजीवादले, त्यसपछि त्यो विज्ञान प्रविधिको मातहतबाट त्यसलाई प्रयोग गरेर मर्न लागेको आफ्नो जीवनलाई फेरि उसले जीवनदान दियो,
आज हुँदैन जस्तो लाग्यो भोलि आउनु। मलाई थाहा थाहा नै छैन,
सार्वजनिक
जीवनदान लियो र ऊ फेरि मोटायो।
सम्पादकले फोन गर्नु।
विज्ञान प्रविधिका कारणले उसले विश्वव्यापी पुँजीलाई एकीकृत गर्न थाल्यो, कर्पोरेट पुँजीवादमा जान सक्ने स्थिति पैदा हुन थाल्यो, डिजिटल्ली लगानी गर्ने र डिजिटली नाफा लिएर आउने हुन थाल्यो। संसारका मजदुर एक हौँ भनेकाहरू पुस्तक पनि दिन नसक्ने हालतमा पुगे एकले अर्कालाई।
सम्पादकले मान्छे छाप्ने भन्दा अलिक कसले त्यसो उपेन्द्र
तर पुँजीपतिहरू संसारभरि बहुराष्ट्रिय कम्पनी र विभिन्न माध्यमहरूमा डिजिटल विज्ञान प्रविधि प्रयोग गरेर सैनिक क्षेत्रलाई पनि असाधारण रूपले उसले केन्द्रीकरण गर्यो र व्यापारिकदेखि लिएर उत्पादन सबै चिजलाई उसलाई केन्द्रीकरण गर्यो।
अब मलाई भन्दा त बढी उसले थाहा हुन्छ।
त्यो नै पुँजीवादको नयाँ चरण सुरु भएको थियो। त्यसकारण आजको पुँजीवाद लेनिनकालीन पुँजीवाद होइन। आजको पुँजीवाद एकीकृत खालको बहुराष्ट्रिय कम्पनीवाला, एकीकृत खालको विश्वव्यापी रूपमा एउटै कोकाकोला कम्पनीमा रुसको पुँजीपति पनि, चीनको पुँजीपति पनि, सबै देशका पुँजीपतिहरू एकसाथ एकीकृत हुने पुँजीवाद हो। यस कारणले हिजो उनीहरू गहिरो सङ्कटमा एकले अर्कालाई हानेर विश्वयुद्धसम्म किन जान्थे भन्दाखेरि एकले अर्कालाई निषेध गरेर मात्रै नाफा खसाउन सम्भव हुन्थ्यो। तर आज उनीहरू एकले अर्कासँग आरामसँग मिलेर हिजोको भन्दा दोब्बर तेब्बर सयौँ गुणा नाफा गरिरहेका छन् भने उनीहरूले एकले अर्कालाई हिर्काउनु पर्ने भएन र यो गहिरो सङ्कट पनि उनीहरूले सजिलै टार्न सक्ने नयाँ नयाँ उपायमा उनीहरू पुगे। विज्ञान प्रविधिले त्यो कुरा दियो। यही कुरा कम्युनिस्टहरूले, समाजवादी व्यवस्थावालाहरूले विज्ञान प्रविधिलाई उनीहरूले सैन्य क्षेत्रमा लगायतका केही क्षेत्रमा त प्रयोग गरे, तर सिङ्गो समाजवाद निर्माण र सिङ्गो पुँजीवादसँगको लडाइँमा प्रयोग गर्न सकेन, महारत हासिल गर्न सकेन, जसको कारणले उनीहरूको हार। त्यसकारणले उत्तर त यहाँ खोज्नु पर्यो। उत्तर कहाँ खोजेर हुँदैन भने 9 वर्षसम्म स्वस्थ बचेको बालक भ्यागुते रोगले मर्यो भन्दैमा ऊ उमेर नपुगिकन जन्मिएको थियो भन्नु, उसको मृत्युको कारण पछाडि हुन सक्दछ। त्यतातिर हामीले खोज्नु थाल्नुपर्ने हुन्छ। हाम्रो आवश्यकता त्यहाँनिर हो। अब जहाँसम्म अरू केही विषयहरू छन्, यहाँ मैले लम्ब्याउँदिनँ, अब आयोजकहरूको समय जान्छ। केही विषयहरू छन्। एउटा विषय छ कि बहुदलीय साथसँग सम्बन्धित छ। कम्युनिस्टहरूले व्यक्तिगत सम्पत्ति उन्मूलन गर्ने नाममा राष्ट्रियकरण गरे। मेरो अध्ययनमा उनीहरूको अध्ययन नै गलत रहेको थियो। गलत भएका छन्, त्यो मार्क्सको पनि हुन्छ, लेनिनको पनि हुन्छ, हाम्रो पनि हुन्छ, जसको पनि हुन्छ, त्यो सबैको हुन्छ। हामीले सबैलाई गलत भएका छन्। कसरी भने निजी सम्पत्तिको विपरीत राष्ट्रिय सम्पत्ति हो, निजी सम्पत्तिको विपरीत राज्यको सम्पत्ति हो। किनकि राज्य भने त निजी सम्पत्तिहरू जोडिएर बन्ने सबभन्दा ठुलो शक्ति हो। निजी सम्पत्तिलाई राष्ट्रियकरण गरेर राज्यकरण गर्नु भनेको चाहिँ सानो पुँजीपतिबाट ठुलो निजी सम्पत्तिवालाको पुर्याउने, यहाँनिर गल्ती। त्यति बेलाका सबै समाजवादीहरूले के गरे त भने राष्ट्रियकरण गरेर राज्यको मातहतमा ल्याए सम्पत्ति, जबकि राज्य भनेको निजी सम्पत्तिको विपरीत थिएन, बरु निजी सम्पत्तिको विस्तारित रूप थियो। त्यसो निजी सम्पत्तिको विपरीत के हो? निजी सम्पत्तिको विपरीत हो सामाजिक सम्पत्ति, समुदायको सम्पत्ति। यहाँनिर गडबडी भयो। एउटा गडबडी कि निजी सम्पत्तिलाई राष्ट्रियकरण गर्नुको सट्टा उनीहरूले सामुदायिकरण, सामाजिकीकरणको दिशामा लिनु पर्छ। त्यो नै मार्क्सले भन्नुभएको सत्ता विलुप्तीकरणको प्रसङ्ग त्यहीँनिर जोडिएको। लेनिनहरूले सुरुमा सम्पूर्ण सत्ता सोभियतलाई भनेर जनताले बनाएका संस्थाहरूलाई राज्य दिनुपर्छ भनेर मेहनत पनि गर्नु, तर गृहयुद्ध, लेनिनको मृत्यु इत्यादि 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 दिएका कारण त्यो सफल हुन सकेन। अर्कोतिर पुँजीवादले निर्माण गरेको सङ्गठनको चरित्र जो पिरामिड ढङ्गको छ, कम्युनिस्टहरूले पनि चाहेर वा नचाहेर सङ्गठन पिरामिड ढङ्गकै बनाउनु।
रेकर्ड गर्ने पठाइदिएको अनि पठाइदिनु।
सबभन्दा बढी श्रमजीवीहरू, सबभन्दा बढी निर्णय गर्न नपाउने, ठुलो सङ्ख्याले निर्णय गर्न नपाउने, सबभन्दा थोरै मानिस बसेको ठाउँमा सबभन्दा धेरै निर्णय गर्न पाउने प्रणाली जो पुँजीवादले निर्माण गरेको थियो, त्यही प्रणाली कम्युनिस्टहरूले पनि लागू गर्न थाले, जसको कारणले स्वाभाविक रूपमा बहुसङ्ख्यक जनता त्यसबाट रुष्ट हुने स्थिति बन्यो नै।
यहाँ आउनु।
त्यसकारण हामीले, मेरो विचारमा हामीले विषय चाहिँ कमजोरी छ तर कहाँनिर छ भनेर खोज्नु पर्यो, त्यतातिर हाम्रो ध्यान जानु जरुरी छ। किनकि म यति कुरा भन्न सक्छु, अहिले पनि उभिएर भन्न सक्छु कि जुन बेलाको समाजवाद भनियो त्यहाँभित्र हजारौँ कमजोरीका बावजुद म के चाहिँ भन्न सक्छु भने त्यति बेलाको पुँजीवादले उत्पादन गरेको उत्पादक शक्तिभन्दा उनीहरूले कमजोर स्थिति चाहिँ बनाएका थिए।
5:30 बजी 4:30 बजी
4:30।
हो, पछि बिग्रिन थाल्यो, भोकमरी पनि आउन थाल्यो, त्यो अर्को विषय।
कति छ नि डक्टर?
र 19, यही हिसाब गरौँ, 1949 र 47 दुईटा गतेमा भारत र चीन मुक्त भए।
कति लामो टेस्टमा टेस्टमा
तर के 1976मा गएर भारत र चीनको अर्थतन्त्रलाई हेऱ्यो भने के चीनको अर्थतन्त्र भारतको भन्दा पछाडि थियो?
ओन्ली
थिएन। पिछडिएको भनिएको सामन्तवाद सहित पुरै अन्त नभएको रुसलाई पुँजीवादको विरुद्ध वैकल्पिक ध्रुवको रूपमा च्यालेन्जमा ल्याउने रुसले गरेको उत्पादन के पुँजीवादको भन्दा कमजोर थियो? अहिले पनि संसारबाट एक्लिएर समस्यै समस्याको बिचमा बाँचेको क्युबा मानवीयताको कोणबाट हेर्दाखेरि अहिले पनि सर्वोत्कृष्ट भनेको पुँजीवादभन्दा मानवताको दृष्टिकोणले धेरै अगाडि।
हजुर, मैले म्यासेज पनि गरेँ, मैले गरेँ।
त्यसकारणले हामीले विषयलाई यसको चाहिँ जरोमै मार्ने गरेर हेर्नु
भोलि बिहानै
त्यो ठिक पनि होइन, त्यो प्रणालीगत रूपमा पनि ठिक होइन। त्यसकारणले त्यो बाटोको बारेमा जुन छलफल सुरु भएको छ, डाक्टर मिश्रले यसलाई नेपाली समाजमा छलफलको निम्ति गहिरो गरी धेरै सुन्दर र बलिया तर्कहरूसहित अगाडि ल्याउनु भएको छ।
हुन्छ दाइ।
त्यसको बारेमा हामी सबैले अध्ययन गरौँ र मेरो सबभन्दा बढी अनुरोध चाहिँ 50 नआएका मान्छेहरूलाई होइन, 50 भन्दा उँधोका मान्छेहरूले अलिक बढी मिहिनेत गरौँ भन्ने मेरो अनुरोध छ। धन्यवाद।